प्रस्तुत छ २०७९ साल भाद्र १७ गते शुक्रवार, तदनुसार २ सेप्टेम्बर सन् २०२२ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्य शक्ति जगज्जननी माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। ओम नमश्चण्डिकायै। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं। जगज्जननी भगवती दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे जगज्जननी भगवती, म तपाईलाई लक्ष्य गरी सम्पादन गरिने मन्त्र, यन्त्र, स्तुति, आवाहन, ध्यान, स्तुति कथा, मुद्रा र गुनासाहरू केही पनि गर्न जान्दिन। यद्यपि सबै किसिमका क्लेशहरूको निवृत्ति गर्ने सामर्थ्य भएकी हजुरको अनुसरण गर्न मात्र जानेको छु। त्यसैले हे अम्बे, मेरो र म लगायत समस्त भक्तजनको कल्याण गर्नुहोस्, उद्धार गर्नुहोस्। माता दुर्गाको अहैतुकी कृपा हामीमाथि भइरहोस् भन्ने कामनाका साथमा शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र १७ गते, तदनुसार २ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शय्या सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, बैंकिङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा हिरा रत्न, सुगन्धित द्रव्य अर्थात् सेन्ट वा पर्फ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज विशाखा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो षष्ठी। यस तिथिलाई नन्दा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान कार्तिकेय। रूप, सौन्दर्य र प्रतिभाको इच्छा राख्नेले आजको दिनमा शिवपुत्र भगवान कार्तिकेयको पूजा र उपासना गर्न सक्नुहुन्छ। कार्तिकेयको कृपाले मनुष्य श्रेष्ठ, मेधावी, रूपवान, दीर्घायु र प्रतिष्ठित हुने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल भाद्र 17 गते शुक्रबार, तदनुसार इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 2 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज अमुक्ता भरण सप्तमी, गौरा सप्तमी, सूर्य षष्ठी, स्वामी कार्तिकेयको दर्शन र पूजा गर्ने दिन। सन्तान सप्तमी, सन्तानको इच्छाले काशीको लोलार्को कुण्डमा स्नान गर्ने दिन। अपराजिता पूजा, भक्तपुरमा मङ्गलकुण्ड मेला। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, द्रव्य प्रयोग वा लगानी, कलश चक्र, फणी चक्र, चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यलाथ्वा षष्ठी तिथि दिउँसो 11:27 सम्म, त्यसपछि सप्तमी तिथि, विशाखा नक्षत्र बेलुका 10:28 सम्म, त्यसपछि अनुराधा नक्षत्र, चन्द्रमा तुला राशिमा साँझ 4:43 सम्म, त्यसपछि वृश्चिक राशिमा ऐन्द्र योग साँझ 7:08 सम्म, त्यसपछि वैधृति योग सुरुमा तैतिलकरण दिउँसो 11:27 सम्म, त्यसपछि गरकरण बेलुका 10:36 सम्म, अन्तिममा वाणिज्यकरण आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको रङ सेतो साँझ 4:43 सम्म, त्यसपछि रातो। चन्द्रमाको दिशा पश्चिम साँझ 4:43 सम्म, त्यसपछि उत्तर। योगिनीको दिशा पश्चिम दिउँसो 11:27 सम्म, त्यसपछि वायव्य। बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्ये चोर बाण दिउँसो 12:29 सम्म, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:43 सूर्यास्त साँझ 6:22 चन्द्रोदय दिउँसो 10:33, चन्द्रास्त बेलुका 10:26। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 5:07 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट 5:07 देखि दिउँसो 10:55 भित्र जन्मेका बालबालिकाको नाम तु अक्षरबाट दिउँसो 10:55 देखि साँझ 4:43 भित्र जन्मेका बालबालिकाको नाम ते अक्षरबाट साँझ 4:43 देखि बेलुका 10:28 भित्र जन्मेका बालबालिकाको नाम तो अक्षरबाट बेलुका 10:28 देखि भोलि बिहान 4:10 भित्र जन्मेका बालबालिकाको नाम ना अक्षरबाट प्रारम्भ हुन्छ।
आज साँझ 4:43 भन्दा पहिले जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:28 देखि 12:03 सम्म, यमघण्ट दिउँसो 3:12 देखि 4:47 सम्म, गुलिककाल बिहान 7:18 देखि 8:53 सम्म, रोगबार बेला दिउँसो 1:37 देखि 3:12 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 12:03 देखि 1:37 सम्म, अमृतबार बेलाको बिहान 8:53 देखि 10:28 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा साँझ 4:43 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 11:27 पछि आग्नेय र नैऋत्य दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गौरा पर्व, दुर्वाष्टमी, श्री राधाष्टमी, श्री महालक्ष्मी व्रत प्रारम्भ, धन समृद्धि र दाम्पत्य सुखका निमित्त 16 दिने माता लक्ष्मीको उपासना सुरु। फालो पर्व यो थकाली समुदायको पर्व हो। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको, तर त्यसअघि आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिको चन्द्रमा छ। दिनभरि तुला राशिमै चन्द्रमा रहेर साँझ 4:43 पछि चन्द्रमाले राशि परिवर्तन गर्नेछ र वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको चतुर्थ भावमा मकर राशिमा शनिश्चर, छैठौँ भावमा मीन राशिमा बृहस्पति, सप्तम भावमा मेष राशिमा राहु, अष्टम भावमा वृष राशिमा मङ्गल, एकादश भावमा सिंह राशिमा सूर्य र शुक्र तथा द्वादश भावमा कन्या राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। व्यापारीको कुरा गर्दा काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ, सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पतिपत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। तर आज प्रणय भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले कमजोर दिन्छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले हाँके ताकेका काममा सफलता मिल्नेछ। आम्दानीमा कमी त हुने छैन, तर पारिवारिक जीवनमा निरसता आउने सम्भावना छ। परिवारजनका भावनालाई समेटेर अघि बढ्नु र प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयास गर्नु राम्रो हुनेछ। मनोरञ्जन र खेलबाडले कर्मक्षेत्रमा प्रभाव पार्न सक्छ। सचेत भई आहार विहारमा समेत ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत पनि छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आत्मबल, सुस्वास्थ्य र निर्णायक क्षमताका दृष्टिले राम्रो दिन रहेको छ। आफूभित्र पलाएको इच्छा शक्ति र दृढताका कारण नबन्ने काम पनि बनाउन सकिनेछ। अझ आमा वा मातृतुल्य कुनै महिलाको सहानुभूति र आशीर्वाद लिएर अघि बढेमा लक्ष्यमा पुग्न सजिलो हुनेछ। त्यस्तै मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्न दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पुरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। शत्रुस्थान र भार्या स्थानमा चन्द्रगोचर रहेकाले मनमा रिस, घमण्ड र अहङ्कारको उदय हुनेछ। हरेक काममा आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। व्यापार बट्टाको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आकस्मिक रूपमा विशेष लाभ पाउने दिन हो, तर भाइ बहिनी वा छोराछोरीको चित्त बुझाउन खर्च बढाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यावहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफैको भरमा पनि कतिपय काम नबन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मेहनत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैठौं भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। नोकरी गर्नेका लागि बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो, तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्दै हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति गम्भीर भइनेछ। परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापार वा कारोबार गर्नका लागि होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। जागिरेको कुरा गर्दा घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन् र अन्ततः मन प्रसन्न रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले घरैमा बस्नेले मातापिताको इच्छा अनुसार चल्नुपर्ने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सिनियर स्टाफको आदेशमा जोतिनु पर्ने हुन्छ। पुरानो गल्ती सुधार्न दौडधुप गर्नुपर्ने समय छ। परिबन्धले काममा बाधा पुग्नेछ। पहिलेका बाचाबन्धन र कसम पुरा गर्न समय दिनुपर्ने हुन्छ। कुनै यात्रामूलक काममा लाभ पनि हुन सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुन सक्छ। पारिवारिक दृष्टिकोणले कमजोर समय छ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टिको बादल लाग्ने दिन हो। घरका बुढाबुढीको खानपान र आहार विहारप्रति सचेत हुनुपर्छ। मान मर्यादाको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि इष्टमित्र र दाजुभाइसँग सहयोग आदान प्रदान हुने दिन हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रबाट प्रशस्त लाभ पाउन सक्छन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय हो। भोज, पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालीन फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा फाइदा हुनेछ। सट्टापट्टाको कामबाट पनि लाभ लिन सकिनेछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ। प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। समग्रतामा दिनचर्या र नियमित व्यवहारमा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउने समय छ। तृतीय र चतुर्थ भावमा चन्द्रगोचर रहने हुँदा साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यवसायीहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। देश परदेशमा बसोबास गर्नका लागि काममा रुचि हुने छैन, बरु रहस्य, अध्यात्म, तन्त्रमन्त्र र जादु टुनाका विषयमा रुचि बढ्न सक्छ, तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। अनावश्यक खर्च बढाउनुभन्दा ऋण वा उधारो चुक्ता गरी आर्थिक स्वतन्त्रतातर्फ ध्यान केन्द्रित गर्नु जरुरी देखिन्छ। व्यापारीको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। परदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा स्वार्थी र मतलबी व्यक्तिदेखि टाढा रहने समय हो। सुख एवं समृद्धिमा वृद्धि हुनेछ, तर पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुन्छ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउन सक्नुहुन्छ, तर आज धनभावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत दूरगामी प्रभावको आर्थिक प्रयोजनमा कुनै काम गर्नु छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढेको जाति हुन्छ। तर वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रका सानातिना फुटकर कामका लागि राम्रो समय छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ, तर समय निकाल्न धौधौ हुनेछ। नातागोताको काममा संलग्न हुनुपर्नेछ, तर असन्तुष्टि बढ्ने समय हो। व्यवसायीहरूका लागि केही हदमा राम्रो दिन छ। दैनिक आम्दानीमा कमी आउँदैन, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। सामाजिक काममा जस र सम्मान पाउन कडा सङ्घर्ष गर्नुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्न उपयोगी समय छ। नजिकको व्यक्तिको पूर्ण सहयोग पाउनाले हाँके ताकेको काममा सफलता मिल्नेछ। आत्मबल बढ्नुका साथै मानसिकतामा दृढता देखा पर्नेछ। अभिभावक र गुरुजनको सङ्गतबाट लाभ मिल्नेछ। एक्लोपन र निराशाको अन्त्य हुनेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल देखिन्छ। समग्रतामा नयाँ योजना शुभारम्भ गर्ने समय हो। न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। सानो प्रयासले मात्र पनि आम्दानीको दिगो स्रोत बढ्न सक्छ। कामको दायरा बढ्न सक्छ, तर अनावश्यक कुराकानीमा समय बिताउन सक्नुहुन्छ। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। नोकरी गर्नेका लागि व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बहस र विवादमा पकड भएको समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनु होला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हठलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूले धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठुला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्। अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। व्यापार बट्टाको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। जागिरेको कुरा गर्दा कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम, प्रणय र भावनामा मनको आकर्षण रहनेछ।
गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले मन आत्तिन सक्छ। कुनै अप्रिय समाचार सुन्नुपर्दा मन विचलित बन्नेछ। मातापिता र प्रियजनहरूसँग सँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। आजको काम कारोबारमा उतार चढाव दुवै सम्भव छ, त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। हुन सक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईँको जीवनको सही दिशा निर्धारण गर्दछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्दा अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यापारी वा व्यवसायका निमित्त कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। सोखाका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने भएकाले गर्नै पर्ने र विशेष काममा बाधा पुग्न सक्छ। तर स्वास्थ्य पक्ष र धनधान्यको स्थिति सन्तोषजनक नै देखिन्छ। प्रेम सम्बन्ध र गृहस्थी जीवनमा केही कमजोरी देखिन सक्छन्। छोराछोरीको खुसीका लागि समय निकाल्नुपर्ने हुन्छ। काम नाममा खट्नुपर्ने समय हो। खटेअनुसार लाभ पनि पाइनेछ, तर कसैको सहयोगको अपेक्षा गर्दा निराशा भोग्नुपर्छ। पूर्व सूचना बिना घरमा कुनै अतिथिको आगमन हुन सक्छ। तिनको सेवा शुश्रूषा र आवाभगतमा तपाईँको महत्त्वपूर्ण समय त्यसै खेर जान सक्छ। लाभ स्थानको चन्द्रमा छ। धनवृद्धिको राम्रो समाचार सुन्न पाइने सङ्केत छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि खोजी गर्दा आय वृद्धिका निमित्त नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने समय छ। प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिनेछ। हरेक क्रियाकलाप र निर्णयमा आफ्नो पकड कायम हुनेछ। जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिनेछ। मन प्रसन्न रहनेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी गर्नु हुँदैन। हरेक क्रियाकलापमा हडबड र शीघ्रतामाथि बन्देज लगाउनुपर्छ। कर्मसिद्धिको दिन हो। चिताएका हरेक काम कारवाही सफल हुनेछन्। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेकाले मान सम्मान र प्रतिष्ठा बढ्ने दिन हो। वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा वरिष्ठ कर्मचारीलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिनेछ। व्यापार वा कारोबार गर्नेका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो।
तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने मनसाय बन्नेछ। आर्थिक लगानीको समय छ। सञ्चार माध्यमबाट शुभ सन्देश आउनेछ। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तो समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्, तर खानपान र आहार विहारमा ध्यान पुर्याउने समय हो। दैनिक काममा केही चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि दिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। 9 र 10औं भावमा रहेको चन्द्रमाको प्रभावले शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छन्। व्यवसायीहरूका लागि कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्नुपर्ने दिन हो। नोकरी गर्नेका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दिगदारी र चिडचिडेपन बढ्ने समय हो। तथापि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापारीको कुरा गर्दा परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। जागिरीको कुरा गर्दा पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता आशंका बढ्ने दिन छ। विद्यार्थीहरूका लागि नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले चिन्ता शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्क्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खेको जाति हुन्छ। सवारी साधन हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शंकरको मन्त्र ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति, आफ्नो दायित्वप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशको सबै हिस्सामा सामान्य बदली रहने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेश लगायत यसभन्दा पूर्वका केही भागमा तथा अन्य प्रान्तका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। अझ प्रदेश 1 गण्डकी र लुम्बिनी प्रान्तका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै भरे राति मधेस र सुदूरपश्चिम प्रान्तको आकाशमा आंशिक बादल लाग्ने अवस्था रहेको छ भने अन्य प्रान्तमा सामान्य बदली रहनेछ। भरे राति पनि दिउँसोको जस्तै पूर्वी नेपालका केही स्थानमा तथा पश्चिमी नेपालका एक वा दुई स्थानमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।